जयकिशोर लालले नेपाल छाडेर साउदी आएको 11 साल बितिसकेछ। उसले आफू आएको त्यो नमिठो पीडादायी दिनलाई सम्झिँदै मलाई सुनाउँछन्।
अनि यो विदेश आउनु भएको चाहिँ कति वर्ष भयो अरे टोटली तपाईँको?
11 साल भइसक्यो हजुर, 11 साल त भयो।
11 साल भइसक्यो।
अब धेरै कुछ गर्यो। अब
तपाईँ कति सालमा आउनु भएको?
2014मा मैले आयो यहाँ, धेरै महसुस भयो।
ए पहिलाचोटि।
एयरपोर्टमा झऱ्यो नि, यति चर्को घाम लागिरहेको थियो, समाजको कुरा धेरै बाहिर छ।
कम्पनीमा आइसकेपछि जब उसले नेपाली साथीभाइहरू भेटे तब मात्रै उसले केही मात्रामा राहत महसुस गरे।
भित्र आयो छिरियो, साउदीको भित्र छिरियो त धेरै अलग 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 देखिरहेछ, पुरै बालुवा बालुवाहरू केही छैन हजुर। धेरै लागिरहेको थियो। नेपाली साथीहरूलाई मैले हेऱ्यो, दिल खुस लाग्यो। मैले
त्यसपछिको अर्को दिन पनि उस्तै उसलाई गाह्रो थियो। काम कस्तो पाइने होला, कस्तो मान्छेको साथमा काम गर्नुपर्ने होला।
धेरै समस्या थियो, लेकिन धेरै समस्या।
धेरै समस्या थियो है।
अब कुन फोरम्यानहरूसित अब जाने, अब फोरम्यानले के काम दिन्छ, के काम गराउँछ, मनमा हुँदै थियो यताउति। लेकिन तर भगवानको कृपामा सही काम भेटायो। अलिकति धेरै गाह्रो काम दियो। यसका फोल्डिङमा परेको थियो, पाइपहरू उठाऊ, बोर्डहरू उठाऊ, रस्सी पुल्लीमा ताना यताउति। 6 महिना पछाडि माथि गएर एउटा पाइपमा झुन्डेर बनाउने यताउति फेरि घर थियो।
सुरुको दिनमा स्काफोल्डिङमा काम गर्नु परे पनि अलि दिनपछि जयकिशोरले सर्वे डिपार्टमा काम पाए, जहाँ इन्जिनियरहरूको हेल्पर भएर केही हलुको काम गर्नु पर्थ्यो।
म आउनेको बेलामा अब केटाहरूलाई हेरेर अब म पनि गरिरहेको थियो। नट भोल्ट टाइट गर्नुको लागि अब सिधा गर्ने त मैले उल्टै टाइट गरिदिन्थ्यो। साथीहरूले हेरेर मलाई भन्छ कि ओ दाइ के गर्नुभयो, हो उलट फिट भयो।
घर परिवार बालबच्चा सबैलाई छाडेर विदेशमा आउनु जयकिशोरलाई कति पनि ठिक लाग्दैन। ऊ भनिरहन्छ कि अह ठिक होइन, विदेश नआउनु।
त्यही भएर मैले भन्दैछु अब नआउनु विदेशमा,
ए तपाईँ भन्नुहुन्छ कि विदेशमा आउनु चाहिँ ठिक होइन?
आहा ठिक हुँदैन विदेशमा।
ठिक होइन है।
हजुर,
नेपालमा रोजगारी छैन, के छैन होइन?
यो भन्दा त राम्रै छ आफ्नै नेपालमै दुई पैसा कम्ती कमाउनु, लेकिन तर छोराहरूको, बच्चाहरूको, बुढीहरूको, आमाहरूको साथमा बसेर त्यही रमाइलो हुन्छ के, अरू केही रमाइलो छैन। यहाँ विदेशमा आएर आफ्नो छोरा छोरीलाई बुढीलाई छाडिदिने।
11 वर्षसम्मको बसाइमा जयकिशोर लालले केही न केही प्रगति पक्कै पनि गरे। मैले उसलाई यसबारेमा निकै पटक सोधेपछि मात्रै बल्ल बताउने मुड बनाए।
प्रगति अलिकति गर्यो, तर गरेन त्यो कुरा होइन, अलिकति गर्यो, अलिकति मैले गर्यो प्रगतिहरू त। मैले एउटा छोरीको विवाह गर्यो, छोरालाई अलिकति पढाइ लिखाइ कम्प्युटर सिकाइदियो, छोरीलाई एसएलसी गरायो, छोरीलाई एउटा 12 क्लास एसएलसी दिएछ। अब हेरौँ अब
आफ्ना सन्तानहरूले राम्रो गरेको, प्रगति गरेको सबै बुबा आमाहरू चाहन्छन्। जयकिशोरले पनि त्यही चाहन्छन्। अरू अभिभावक जस्तै सन्तानहरूको बारे भने उनी अलिक चिन्तित देखिन्छन्।
पढ्छ के गर्छ, पढ्दैन धेरै गिरगिर गिरगिर। अब मैले लास्टै सूचनेसन दिएछु, एसएलसीदेखि निस्कियो, 12 क्लासमा निस्कियो, परीक्षामा दुइटैको मैले सम्झाइदिएछु।
निस्क्यो ठिकै छ, ननिस्केर पनि अब निस्क्यो त म राम्रै पढाइ गराइदिन्छु, जो जति खर्च लाग्छ त्यति म गर्छु, त्यो जो जे मागेपछि म त्यही दिन्छु।
हामी आफ्ना छोराछोरीहरूलाई दुःख गरेर पढाउँछौँ, तर अन्तिममा भने स्वदेशमा रोजगारीको विकल्प नभएपछि उनीहरूलाई हामी विदेशतिरै पठाउन बाध्य हुन्छौँ। त्यसमा पनि 100% मान्छेहरू आउने भनेकै खाडी मुलुक साउदी, कतार, दुबईतिरै हो। जयकिशोरलाई भने यो पटक्कै ठिक लाग्दैन।
यस बच्चाहरूको लागि यहाँ भविष्यमा पढाइ लेखाएर विदेश नपठाउनु, कहिले नपठाउनु बाबु, धेरै गाह्रो छ,
50-55 डिग्रीको तातो घाममा कैयौँ मान्छेहरू काम गर्दा गर्दै ढलेको जयकिशोरले देखेका छन्। त्यो दृश्यले जयकिशोरको मन धेरै पटक नमिठो अमिलिएको छ।
धेरै खराब छ। हावा पानी केही अक्सिजन, गर्मी अक्सिजन तक्सिजन केही छैन, एकदम आफै पेडहरू निस्के छैन, पेडहरू निकालेर रोपेछ, त्यही भएर त्यसैको अक्सिजनमा मान्छेहरूले चलिरहेछ। यहाँ गर्मीमा हेर्नु न, कतिजनाले अब मर्छ, ढल्छ, कतिजना ढल्छ, कतिजना सुतेको सुतै हुन्छ। यहाँको समस्या धेरै छ, यहाँ नराम्रै ठाउँ छ।
सँगै काम गरेको साथी एक दिन हिँड्दा हिँड्दै बाटोमै ढले। घरमा पैसा पठाउनको लागि ऊ बैंक गएको थियो। अचानक ढलेको साथी ऊ त सदाको लागि त्यही ढलेको ढलै भयो। त्यो घटनाले जयकिशोर 2 दिनसम्म न त निदाउन सके न त खाना खानै सके।
जस्तै साथमै काम गरेको, सँगै सँगै काम गर्यो, बेलुका काम गर्यो, बिहिबारको काम गर्यो, अब फ्राइडेको गयो पैसा तैसा झिट्नेको लागि, फ्राइडेको यहाँदेखि बसदेखि झऱ्यो, बस मान्छे ढल्यो। नाम विनोद मण्डल थियो, आफ्नो सिरातिरको थियो, सर्वेमा काम गरिरहेको थियो, धेरै राम्रै मान्छे थियो, धेरै राम्रै मान्छे थियो, लेकिन तर अलिक यो बिपी थियो, त्यही भएर दुःख लाग्यो कि मैले 2 दिनसम्म त्यसको खाएन खाना। त्योहरू भनिरहेछ फलाना मान्छेले विदेश गएछ, विदेशमा आएर कसरी दुई पैसा कमाउँछ त्यो मान्छेको थाहा हुँदैन, लेकिन तर यहाँ आएर बल्ल थाहा हुन्छ। जुन मान्छेले सौदी नआएर पनि त्यो पछतावा गरिरहेछ कि मैले सौदी पुगेन, जुन मान्छेले आइपुग्यो त्यो पनि पछतावा हुँदैछ कि मैले नेपाल छाडेर कसरी आयो, मैले नआएर राम्रो हुन्थ्यो। सबै सपनामा यस्तै छ।
जयकिशोर दोहोर्याएर भनिरहन्छ, यहाँ धेरै दुःख छ, धेरै समस्या छ। वास्तवमा हो पनि, यहाँ साँच्चै दुःखै दुःख र समस्यै समस्या छ। अझ भनौँ भने यहाँ दुःखको ठूलो रेगिस्तान नै छ। खाडीको तातो घामले थुप्रै नेपालीहरू सँगै जयकिशोरको मनलाई पनि नमिठो गरी पोलिदिएको छ।